आज म साथीहरूलाई रिमुभ बिजीबाट फोटाको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने भन्ने विषयमा जानकारी दिँदैछु। साथीहरू, भिडियो पुरा हेरेर साथ दिनुहोला। त्यसको लागि तपाईँ गुगल क्रोममा जानुहोस् र त्यहाँ टाइप गर्नुहोस् रिमुभ बिजी भनेर। त्यहाँ रिमुभ बिजी भनेर देखाउँछ, त्यसलाई ओके गर्नुहोला। त्यसपछि स्क्रिनमा देख्न सक्नुहुन्छ अपलोड इमेज भनेर आयो, यसमा क्लिक गर्ने। त्यसपछि आफ्नो जौनो फोटाको ब्याकग्राउन्ड चेन्ज गर्ने हो, त्यो सेलेक्ट गर्ने। यहाँ मैले यो सबै ब्लर गरेको छु साथीहरू, यो आफ्नो मेरो निजी भएको हुनाले, सुरक्षाको कारणले। त्यसपछि आफूलाई चाहेको फोटो लिने, सेलेक्ट गर्ने। त्यसपछि त्यो त्यहाँ आफै स्क्रिनिङ हुन थाल्छ। अब तपाईँले देख्नुहुन्छ साथीहरू, अपलोड इमेज भनिरहेछ, त्यहाँ इमेज अपलोड भइसकेको छ र देख्न सक्नुहुन्छ स्क्रिनिङ भइरहेको छ। त्यसपछि यो केही सेकेन्डमै तयार हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। ती भयो। अब यसलाई डाउनलोड गर्न सकिन्छ। यी तल डाउनलोडको एरो दिइरहेको छ, त्यो डाउनलोडमा गएर माथि फ्री लेखेको ठाउँमा क्लिक गर्नुहोला। त्यसपछि यो डाउनलोड हुन्छ साथीहरू। डाउनलोड हुँदैछ, डाउनलोड ओके गरेँ, ओके फाइनल भइसक्यो। त्यसपछि हामीहरू अर्को एप्लिकेसनमा जानुपर्ने हुन्छ। इमेज अर्को ब्याकग्राउन्डमा चेन्ज गर्नको लागि पिक्सल ल्याब भन्ने एउटा एप्लिकेसन हुन्छ अर्को। त्यसमा गएर तपाईँले मन चाहे इमेजमा तपाईँले स्क्रिनिङ गरेको ब्याकग्राउन्ड हटाएको फोटो लगेर एड गर्न सक्नुहुन्छ। यहाँ म आइसकेको छु पिक्सल ल्याबमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ आइसकेपछि आफ्नो फोटो यहाँ अपलोड भइसकेपछि तपाईँहरूलाई यहाँ एपको पनि विभिन्न ब्याकग्राउन्डहरू छन्, त्यसैबाट कुनै आफूलाई राम्रो लागे त्यो पनि छान्न सकियो र होइन म आफ्नै ब्याकग्राउन्ड हाल्छु, म त्यो आफ्नै छ भने पनि त्यो हाल्न सकियो। म अहिले यो व्हाइट लिँदैछु, व्हाइटमा हेरौँ कस्तो हुँदैछ। म आफ्नो फोटो ल्याएर यहाँ एड गर्छु, हेरौँ कस्तो देखिँदैछ। फोटो आउँदैछ, यहाँ म फाइल सेलेक्ट गर्दैछु। हेर्नुहोस् साथीहरू, यहाँ आयो। यी राइटमा क्लिक गरेपछि त्यो फोटो आयो। त्यहाँ एउटा त्यो निलो आकारको एउटा गोलो धर्को हुन्छ, त्यसलाई ड्र्याग गर्ने। ड्र्याग गरेर आफ्नो साइज कसरी मिलाउन सकिन्छ त्यो आफूले व्यवस्थापन गर्ने। र म अर्को फोटो पनि साथीहरूलाई एकचोटि गराएर देखाउँछु। त्यो फोटो अलिकता क्लियर भएन रेजोल्युसन, म अर्को पनि देखाउँछु तपाईँहरूलाई। यो अलिकता कम रेजोल्युसन भएको फोटो भएर त्यति क्लियर नदेखिएको होला। म अहिले तपाईँहरूलाई अर्को पनि देखाउने छु गराएर। यसरी टक्क मिलाएर आफूलाई मन चाहे अनुसार एडजस्ट गर्न सकिन्छ। यसको ब्राइटनेस कम या धेरै या कलर या विभिन्न कुराहरू यसबाट गर्न सकिन्छ। यो धेरै उपयोगी एप्लिकेसन छ। यो फ्री हो, कुनै पैसा लाग्दैन, कुनै पेड होइन यो। र म अर्को पनि इमेज ल्याएर देखाउँछु तपाईँहरूलाई अलिक स्पष्ट तरिकाले। म अर्को फोटो सेलेक्ट गर्दैछु। यसबाट फोटो सेलेक्सन गर्ने अनि केही धैर्य गर्नुहोला साथीहरू, नेट पनि स्लो छ। यहाँ म एउटा फोटो आफ्नै लिएँ, यो फोटोलाई म एड गर्छु। त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यो फोटो सायद अलिक क्लियर होला। यी देख्नुभयो, आइसकेको छ। यी अब तपाईँहरूले निलो उसमा तान्न सक्नुहुन्छ, कति चाहियो, कसरी चाहियो, सानो ठुलो कता राख्ने हो, सबै रोटेट गरेर तपाईँहरूले जसरी चाह्यो त्यसरी राख्न सक्नुहुन्छ। यसबाट युट्युब लोगो, ब्यानर, थम्बनेल जे पनि बनाउन सक्नुहुन्छ साथीहरू। उपयोगी एप्लिकेसन छ, तपाईँहरूले पनि प्रयोग गर्नुहोला। र यसलाई जेपिजी र पिएनजीमा सेभ गर्न सकिन्छ। समय र साथ दिनुभएकोमा धन्यवाद। च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। हस् त साथीहरू, नमस्कार।